पहिला चाहिँ यसरी लसुन र अदुवा काट्ने, अनि मैले यो तिन चारवटा रातो खुर्सानी लिएको छु। यता हेर्न सक्नुहुन्छ ल्वाङ, सुकमेल, दालचिनी, तेजपत्ता। हजुर, मैले भर्खरै फ्रिजबाट निकालेको छु। यो मासुमा मैले नुन, बेसार, धुलो खुर्सानी, मसला अनि 2 चमच तेल हालेर 1-2 घन्टा तपाईँको फ्रिजमा राखेर अब निकालेको छु। अब यसलाई मैले एकछिनमा अब प्रेसर कुकरमा फ्राई गर्छु। यो रातो भइसक्यो, अब मैले मासु हाल्न लागिरहेको छु होइन। मैले मासु हाल्ने मिडियम ग्यासमा मैले यो 10-15 मिनट जति भयो यो भुट्न थालेको। भुटेपछि मैले अहिले यहाँ टोमाटो हालिसकेको छु। अब टोमाटो हालेपछि यसलाई चलाउँछु। 3-4 मिनट टोमाटो पकाएपछि मैले अब यहाँ पानी हाल्दैछु। मैले घरमा चाहिँ आज अलि झोल खाने भनेर मैले तपाईँको 3 ग्लास जति पानी हालेको छु। मासु फाइनली रेडी भइसकेको छ। मैले धनियाँ पनि हालिसकेँ। यो मेरो प्रेसर कुकरको सिटी बिग्रेको भएर मैले चाहिँ 20 मिनट जति फुल हिटमा ढक्कनले मात्र छोपेर मासु बनाएर अब पाकिसकेको छ। अब तपाईँको खाना मात्र बाँकी। हाम्रो झोल खसीको मासु बनिसकेको छ। अब सबैजना हेर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो रेसिपी? मन परे लाइक र सेयर गरिदिनु होला।